Hello guys, you are welcome to another new vlog। र अहिले म चाहिँ जाँदैछु त्रिवेणी माछा मार्नको लागि। त्यहाँ अहिले 2 दिन लगातार पानी पर्यो र एकदमै माछा निस्केछ। बाँकी दुईजना साथीहरू गइसकेन् दुईटा बाइकमा, मेरो बाइक चाहिँ त्यहाँ छ। अब म जानेछु। बाबु के गरे हौ तिमी, यस्तो नगर त अहिलेदेखि है। So guys, you are welcome to my YouTube channel। र गाइज बाइक यही हो, अहिले म जाँदैछु माछा लिन। अघि देख्नुभयो टाइम भइसक्यो कति, अब लिन जान्छु। अब यहाँबाट म निस्किँदैछु घरबाट, घर यही हो। यहाँबाट अब म त्रिवेणी गाउँको मेरो यही हो। अब यहाँबाट म सिधै जानेछु। अहिले 2:25 भइसक्यो र जाँदैछु माछा लिन। र गाइज welcome back है, welcome back again. तपाईँहरूलाई स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। र आज जाँदैछु त्रिवेणी, अघि पनि भनिसकेँ। यो चाहिँ यता कमै चलाउँछु, उता चाहिँ स्पिड लिनेछु म। टिसिएन चोक, त्रिवेणी चोक थाहा होला धेरैजनालाई, या जो जसलाई थाहा छैन भने मैले एउटा ड्रोन भिडियो हालिदिन्छु है। क्रेडिट जान्छ हाम्रो च्याङ मगर दाईको, उहाँको जान्छ। यो अहिले चाहिँ म यहाँबाट निस्किँदैछु सर्टकट बराटबाट। अब भिडियो कतिको आउँदैछ है गाइज, अडियो क्वालिटी कमेन्ट्स गरिदिनु होला। शुक्रबारको बजार लाग्ने ठाउँ बजार यही हो, बजार एरिया। आज चाहिँ शनिबार हो, बजार लागेको छैन, तर लाग्ने यही हो। सफा हुन्छ यहाँ बराटमा चाहिँ दुईवटा बजार लाग्दो रहेछ, बुधबार पनि लाग्दो रहेछ। यहाँको लोकल मान्छेहरूको लागि भने है, जुन टाढा टाढाबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, उहाँहरूको लागि चाहिँ पक्कै पनि यहाँ बजार गर्न आउनुहुन्न होला। यहाँबाट म चाहिँ सर्टकट लिएर सिधै टिसिएन बस पार्क, जुन त्रिवेणी बस पार्क भन्छन्, त्यहाँ आइपुगेँ। म ड्रोन भिडियो नै हालिदिनेछु। यो चाहिँ टिसिएन चोक हो, त्रिवेणी चोक। त्रिवेणी चोक भनेको यही हो। मेन चोक भनेको त्रिवेणी चोक भनेको मेन अगाडि छ, अगाडिबाट। यो चाहिँ म त्रिवेणी जाने बाटोमा जाँदैछु। अब त्रिवेणी जाने बाटोमा यसरी पानीको बोतलले स्पिड देखिएन, पानीको बोतल निकालिदिन्छु, किन तपाईँहरूको मेन फोकस भनेको स्पिडमा जान्छ, त्यही भएर म पानीको बोतल निकालेर साइडमा राखिदिन्छु, यहाँ राखिदिन्छु। अब चाहिँ भयो, यो चाहिँ यहाँ राखिदिन्छु है त। होइन, यो यतै होस्। र गाइज बराटदेखि बुटवलसम्मको भ्लग अवश्य हेर्नुभयो होला, हेर्नुभएको छैन भने मैले आई बटनमा दिन्छु, गएर हेरिहाल्नु होला। अहिले चाहिँ म स्पिड धेरै जाँदैन है, स्पिड जाँदा भोइस पनि क्लियर आउँदैन, प्लस ओभर स्पिड अहिले बाटो एकदमै बिग्रेको छ, त्यसले गर्दा म स्पिड धेरै जाँदैन। तर बाटो हेरे अनुसार हो गाइज, यदि बाटो राम्रो छ भने त हावासँग कुरा गर्ने हो, यदि राम्रो छैन भने त त्यही टुकटुके भाउमा हिँड्ने हो, टुकटुक टुकटुक गरी। यो चाहिँ पालडाँडाबाट भित्र, अब सिधै हामी त्रिवेणी निस्किन्छौँ। हेर्नु बाटो कस्तो छ।
एक लड़की है, क्या बोल। 50 को स्पिड नर्मल जस्तो लाग्यो है गाइज। यहाँ त खोलामा त पानी रहेछ, कसरी जाने? अस्ति त ठिकै थियो, अहिले त के भयो के भयो। ओहो के हो अहिले नै पानी। ल है, यही टाइममा ट्र्याक्टर पो आइपुग्यो यार। ल ल, ओहो ओहो, ल ढुङ्गै ढुङ्गा रहेछ। उता एउटा गाडी आउला छ यहाँ फेरि। ओहो ल मा, ओहो कस्तो बाटो बिग्रेको यार। खोइ कहिले बनाउने हो, हरेक साल यस्तै हो। त्यही भएर नेपालमा काम भनेको एकदम 0% भन्छु कि म, केही छैन। अलिकति भए त हुन्थ्यो, अलिकति पनि छैन। यी बाँकीहरू ट्र्याक्टर साइडै दिएन साल। जाने यहाँबाट कहाँ? यी गेभिन बाँध्न लाखन्, त्यो पनि यही बाढीले लैदिन्छ। यताबाट त आउने होइन गाई है, सर्टकट लिएको, तर सर्टकट अलि महँगो हुन गयो। कार बल्ल आउँदैछ उता, इन्डियन रहेछ है गाइस। सर्टकट के भनेको पहिला यहाँबाट सिधै यहाँ निस्किन्थ्यो के, अहिले खोइ बाढी आयो, 2 दिन पानी पऱ्यो नि त, 2 दिन पानी परेर एकदम बाटो नै ल्याइदियो। यहाँको पुल सानो पुल थियो, पुलै छैन अहिले त। झनै आजकलको बाटो यस्तै छ सबै। म त जहिले नि बाटोको कम्प्लेन गर्छु है, यो ठिक्कपट्टामा को चलाउँछ, कहाँ कहाँसम्मको हुन्छ। यहाँबाट चाहिँ गाइड है तपाईँले भने जस्तो छ एकदम। यहाँ अलिकति रेस्ट गरौँ, रेस्टको यही एकैछिन ब्रेक।